दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य समाचारका मुख्य मुख्य शीर्षकहरूबाट सुरु गरौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध अदालतको अवहेलना मुद्दा दायर। शिक्षकको आन्दोलनमा 25 दिनपछि बल प्रयोग, निषेधित क्षेत्र तोड्न खोज्दा पानीको फोहोरा प्रहार। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र शिक्षकहरूबीच बानेश्वरमा भयो झडप। शिक्षकहरूलाई सुमना श्रेष्ठको आग्रह, अब त पार्टी सदस्यता टेङ्नुहोस्, यी भ्रष्टाचारी दलहरू कसैको साथमा हुँदैनन्। माओवादीले एकचोटि हानेपछि राजावादीको बेलुनको हावा खुस्किएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। आफ्नो गल्ती ढाकछोप गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रमक कुरा गरेको नेपाली कांग्रेसको आरोप। नेपाली कांग्रेस सुदूरपश्चिमका महामन्त्री सवार गाडी भारतमा दुर्घटना। प्रहरीसँगको झडपमा 50 भन्दा बढी शिक्षक घाइते, पत्रकार कार्कीको आँखा फुट्यो। रविन्द्र मिश्रमाथि प्रहरीको ज्यादती, अदालत लैजाँदै गर्दा दुवै हातमा हातकडी, नमस्ते गर्न पनि लगाइयो रोक। स्थानीय तहको दबावले शिक्षक फर्किन थालेपछि महासंघले भने सरुवा राजीनामा दिनु भनेपछि विचलित नहुनुहोस्। सफा टेम्पोमा भेटिन् पूर्व मन्त्री विद्या भट्टराई, अर्का सांसदले हाले तस्बिर। के हो त आखिर खेल? यसबारे विशेष रिपोर्ट। रवि लामिछाने विरुद्ध प्रसाको अनुसन्धान सकियो, 41 प्रतिवादी, 2 अर्ब 30 करोड बिगो तोक्न गरियो सिफारिस। एक नम्बर पार्टी बनेर नेतृत्व गर्न पाए 7 महिनामै देशको स्वरूप फेर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। विद्युत प्राधिकरणले भन्छ लोडसेडिङ हुँदैन, सामाजिक सञ्जालको हल्लामा विश्वास नगरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर प्रमाणित गर्न गगन कुमार थापालाई प्रधानमन्त्री ओलीको चुनौती। पर्सा प्रहरीको प्रतिवेदन, रविसहित 41 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय। कुर्सीसँग सार्वभौमिकता लेनदेन भइरहेको नेत्रविक्रम चन्द विप्लवको आरोप। र दर्शक महानुभावहरू, शिक्षकलाई सुमना श्रेष्ठको अपिल, तानाशाही नस्वीकार्नुहोस्, पार्टी सदस्य त्याग्नुहोस् लगायतका धेरै समाचारहरू छन्। सहकारी ठगीमा फरार नेपाली कांग्रेस सांसद राई 7 महिनापछि बल्ल परिन पक्राउ लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध अदालत अवहेलना मुद्दा दायर भएको छ। महामन्त्री गगन थापा विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। उनका अनुसार मंगलबारलाई पेशी तोकिएको छ। थापाले लोकतन्त्र दिवसको अवसरमा बिहिबार आयोजित एक कार्यक्रममा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति विवादमा सर्वोच्च अदालतले डिल गरेको अभिव्यक्ति दिएका थिए। उनले आयोगका पदाधिकारीहरूको कार्यकाल सकिने समय भइसक्दा समेत नियुक्ति नगरेको भन्दै अदालतले डिल गर्यो भने अब यसको विश्वसनीयता के रहन्छ भन्दै प्रश्न गरेका थिए। उक्त अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता विशाल थापा लगायतले आज थापा विरुद्ध अदालत अवहेलना मुद्दा दायर गरेका थिए। विभिन्न संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति विवाद सर्वोच्च अदालतमा विचाराधीनमा रहेको छ। दर्शक नेता, शिक्षकको आन्दोलनमा 25 दिनपछि बल प्रयोग भएको छ। निषेधित क्षेत्र तोड्न खोज्दा पानीको फोहोरा प्रहार भइएको छ। कैयौँ शिक्षकहरू घाइते भएका छन्। काठमाडौँमा जारी शिक्षकहरूको आन्दोलनमा 25 दिनपछि बल प्रयोग भएको छ। आन्दोलनरत शिक्षक र प्रहरीबीच बानेश्वरमा झडप भएको छ। यसअघि शान्तिपूर्ण प्रदर्शन गर्दै आइरहेका शिक्षकहरूले आइतबार निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीसँग झडप भएको हो। शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले पनि बल प्रयोग गरेको छ। बल प्रयोगपछि शिक्षकहरूले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेका छन्। प्रहरीले आन्दोलनकारी शिक्षकहरूमाथि पानीको फोहोरा समेत प्रयोग गरेको हो भने यस क्रममा एक दर्जनभन्दा बढी शिक्षक घाइते भएको बताइएको छ। शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका विभिन्न माग राखेर देशभरका सामुदायिक विद्यालयहरूका शिक्षक गत चैत्र 20 गतेदेखि काठमाडौँमा आन्दोलनरत रहेका छन्। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र शिक्षकबीच बानेश्वरमा झडप भएको हो। दर्शक महानुभावहरू, त शिक्षकहरूलाई सुमना श्रेष्ठले अर्थात् पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले आग्रह गर्दै अब त पार्टीको सदस्यता त्याग्नुहोस् भनेर आग्रह गरेकी हुन्। रासपा सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले दलहरूको तानाशाह प्रवृत्ति र चरित्र अस्वीकार गर्दै पार्टी सदस्यता त्याग्न आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेकी हुन्। रासपा एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीको सदस्य त्याग्न आग्रह शिक्षकहरूलाई यसरी गरेकी हुन्। शिक्षकको आत्मसम्मानमा लागेको चोटलाई सम्झेर भए पनि पार्टीको सदस्यता त्याग्न उनले आग्रह गरेकी छन्। यत्रो दिन आन्दोलनरत रहँदा समेत तपाईँहरूसँग राम्ररी न वार्ता गर्न सके न त त्यागगत आधारमा वार्ता गर्न सके। तपाईँहरूको आत्मसम्मानमा लागेको चोटलाई पनि सम्झेर अब त मनन गर्नुहोस्। यो तानाशाह प्रवृत्ति र चरित्रलाई अस्वीकार गर्नुहोस्। अब पनि तपाईँहरूले सत्य र न्यायको पक्षमा लिनुहुन्छ भने पार्टीको सदस्य त्यागिदिनुहोस्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएका छन्। दलहरूबाटै शिक्षकहरूलाई दमन भएको उनको टिप्पणी रहेको छ। नेताहरूलाई तपाईँहरूले भुइँमा चढाई चढाई सबैतिर पुर्याउनु भयो। आज उहाँले तपाईँहरूमाथि गरेको दमनले उहाँहरूको नैतिकता र चरित्रबारे उदाङ्गो पारिदिएको होला, श्रेष्ठले भनेका छन्। आइतबार शिक्षकहरूको आन्दोलनमा प्रहरीले पानीको फोहोरा र लाठीचार्ज गरेपछि सुमना श्रेष्ठले दलको सदस्यता त्याग्न आग्रह गरेकी हुन्। सुमना र सदनमा भाषणमा राजनीतिक कर्मीहरू जस्तै सुकै परे प्रस्तुत भए पनि तपाईँहरू कसरी हेरिन्छ अब त बुझ्नुहोस्, उनले भनेका छन्। अहिले देशको व्यवस्था परिवर्तन गर्न तपाईँहरूले विभिन्न कालखण्डमा योगदान दिनुभयो। तपाईँहरूले व्यवस्था परिवर्तन गर्न, देशको नेतृत्व सम्हाल्नेहरूको संस्कार परिवर्तन गर्न भने हामी अहिलेसम्म असफल देखिएका छौँ। अब यो सरकार परिवर्तन गर्न तपाईँहरू पनि सामेल हुनुहोस्, सुमना श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीको बेडरुमसम्म नै बिचौलियाको पहुँच छ भनेर प्रमाणित गर्न गगन थापालाई केपी शर्मा ओलीले चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्रीको शयन कक्ष बेडरुमसम्म नै बिचौलिया पुगेका कुरा प्रमाणित गर्न चुनौती दिएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको शयन कक्षसम्म नै बिचौलिया पुगेको कुरा प्रमाणित गरेर देखाउन चुनौती दिएका छन्। उनले राम्रो काम गरेको भन्न नसक्ने र धङ धङ गरेर बोल्ने गरेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको शयन कक्षसम्म नै बिचौलियाको पहुँच छ भन्नेहरूप्रति दया लागेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले त्यस्ता कुरा प्रमाणित गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरे। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा महामन्त्री गगन थापाले प्रधानमन्त्रीहरूको शयन कक्षसम्म नै बिचौलियाहरूको पहुँच रहने गरेको बताएका थिए। उनले भने, काम कस्तो गर्यो तर त्यसमा जान सकिँदैन, केही यस्तै यस्तरी धङ धङ बोल्छन्। प्रधानमन्त्रीको बोर्ड बेडरुमसम्म नै बिचौलियाको पहुँच पुगेको छ भनेर दया लाग्छ तिनीहरूको। त्यस्ता शब्दहरू सुन्दा के बोलेको त्यो, त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन् तर बोलेका छन्, उनले बताएका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उदाहरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिएका छन्, उनले बताएका छन्। प्रधानमन्त्री ओलीले केही कुरालाई हतियार बनाएर उदाहरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू उफ्रिरहेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, यता भने पर्सा प्रहरीको प्रतिवेदनमा रवि लामिछाने सहित 41 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय दिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 41 जना माथि मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 41 जना विरुद्ध ठगी तथा सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको हो। प्रतिवेदन शुक्रबार नै बुझाइएको पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्रले जानकारी दिएका छन्। हाल रवि लामिछाने रूपन्देही कारागारमा छन्। साइनो पाइला बाहेक उनी विरुद्ध पोखराको सूर्यदर्शन, चितवनको सहरा लगायत 5वटा सहकारी ठगीको मुद्दा यति बेला विचाराधीन भएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेताहरूले गरेको त्रुटिको मूल्य नागरिकहरूले चुकाउनु पर्ने विडम्बना बनिरहेको बताएका छन्। आइतबार ललितपुरको कुपनडोलमा आयोजित शुभप्रभुता सम्बन्धी छलफलमा बोल्दै उनले एमसीसी सम्झौता कुर्सी र सत्ताको लागि मात्र रहेको भन्दै कुर्सीसँग सार्वभौमिकता लेनदेन भइरहेको आरोप लगाएका छन्। उनले भने, आज पनि के देख्छौँ भने एमसीसी सम्झौता पनि मात्र कुर्सी र सत्ताको लागि मात्र भइरहेको छ। कुर्सी सँग सार्वभौमिकता लेनदेन गर्दा सुगौली सन्धिदेखि एमसीसी सम्झौतासम्म पनि त्यही देखिएको छ। नेताहरूले गरेको त्रुटिको मूल्य चाहिँ नागरिकहरूले चुकाउनु पर्ने आजसम्मको विडम्बना रहेको बताएका छन्। त्यस्तै उनले नेपालको सार्वभौमिकता कस्तो छ भन्ने कुरा पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको थाइल्यान्ड भ्रमणबाट प्रष्ट भएको बताएका छन्। यसैबीच उनले भने हाम्रो स्वाधीनता कस्तो छ भन्ने कुरा शेरबहादुर देउवाको थाइल्यान्ड भ्रमणबाट छर्लङ्ग भएको छ। केही समय पहिले केपी शर्मा ओली थाइल्यान्ड नै जानुभएको थियो। नेपालीहरू त्यही थाइल्यान्ड पर्खेर बसेका थिए। बाबुराम भट्टराईजी अहिले भारत जानुभएको छ, त्यही कुरेर बसेका होलान्। अहिलेको अवस्था थाइल्यान्ड कुरेर बसिराख्नु परेको छ। नेपालका शासक, राजनीतिज्ञ, बुद्धिजीवी र पत्रकारहरूको मनस्थिति कस्तो छ र देउबाको भ्रमणबाट एउटा सानो आँखी झ्याल जस्तो देखिन्छ। यसबाट सिङ्गो इतिहासलाई बुझ्न सकिन्छ। उनले अहिले राजनीतिमा केपी सरकार ढल्छ कि ढल्दैन भन्ने गलत बहस भइरहेको पनि टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता विद्युत प्राधिकरणले लोड सेडिङ हुँदैन, सामाजिक सञ्जालको हल्लाका पछाडि नलागौँ, विश्वास गरौँ भनेको छ। नेपाल विद्युत प्राधिकरणले हाल विद्युत आपूर्ति सम्बन्धी सामाजिक सञ्जालमा फैलिएको भ्रमप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै देशभर विद्युत आपूर्तिमा कुनै लोड सेडिङ नभएको दावी गरेका छन्। प्राधिकरणका अनुसार देशभर विद्युतको जडित क्षमता 3512 मेगावाट पुगेको छ। यसमध्ये प्राधिकरणको स्वामित्वमा रहेका जलविद्युत आयोजनाबाट 662 मेगावाट, सूर्यबाट 25 मेगावाट, तापीयबाट 53 मेगावाट, हाल बन्द सहायक कम्पनीका आयोजनाबाट 623 मेगावाट तथा निजी क्षेत्रबाट उत्पादित 2149 मेगावाट रहेको छ। दर्शक महानुभावहरू, प्राधिकरणले गर्मीयाम सुरु भएसँगै भारतमा पनि माग बढेकाले रातको समयमा माग अनुसार विद्युत आयातमा केही चुनौती भए पनि घरायसी ग्राहकहरूलाई 24 घण्टा उद्योगलाई पनि अधिकांश समयमा आपूर्ति गरिँदै आएको स्पष्ट पारेको छ। प्राधिकरणले अहिले हालको मौसमका कारण कतिपय स्थानमा आँधीहुरी, चट्याङ र अविरल वर्षाले संरचनामा क्षति पुग्दा अस्थायी अवरोध हुन सक्ने जनाएको छ। साथै मर्मत सम्भार, भूमिगत लाइन विस्तार, सडक तथा खानेपानीको निर्माण कार्यका कारण पनि कतै कतै विद्युत बन्द हुने अवस्था हुन सक्ने जसको सूचना अग्रिम रूपमा दिइँदै गरेको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले सामरिक सञ्जालमा फैलिएका अतिरञ्जित हल्ला भ्रामक भएको भन्दै हाल लोडसेडिङ नभएको र आगामी दिनमा पनि घरायसी ग्राहकहरूका लागि लोडसेडिङ नहुने स्पष्ट पारेको छ। औद्योगिक ग्राहकहरूलाई चाहिँ बेलुकाको समयमा खपत घटाउन आग्रह गरिएको समेत उनले बताएका छन्। दर्शक पनि यसैबीच यता एक नम्बर पार्टी बनेर नेतृत्व गर्न पाए 7 महिनामै देशको रूप फेर्ने प्रचण्डले घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्ध लडाईँ लड्ने पार्टी माओवादी मात्र भएको दावी गरेका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत बाँकेको राप्ती सोनारी स्थित फतेपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। माओवादीको पक्षमा देशैभर माहौल बन्दै गएकाले आगामी आम निर्वाचनमा माओवादी एक नम्बर पार्टी बन्ने दावी प्रचण्डले गरेका छन्। सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धको लडाईँले लड्ने हाम्रो पार्टी माओवादी हो, यो जनतालाई महसुस भएको छ। उनले भने, मलाई लाग्छ अलिकति जनताको घर घर टोल टोलमा गएर माहौल गर्यौं भने आउने चुनावमा हामी एक नम्बर पार्टी बन्छौँ र फेरि देशको नेतृत्व लिएर भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा नयाँ लडाईँ लड्नेछौँ, समाजवाद निर्माणतिर अगाडि बढ्ने प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले एक नम्बर पार्टी बनेर देशको नेतृत्व लिएको अवस्थामा 7 महिनामा नै नेपालको स्वरूप बदल्ने दावी गरेका छन्। तपाईँहरूले एकपटक सङ्कल्प गरिदिनु भयो भने 7 महिनामा नै देशको स्वरूप बदल्न सक्छौँ, जनताको नेपाल बनाउन सक्छौँ। उनले भनी यही अपिल गर्न चाहन्छु, प्रतिगामी र षड्यन्त्रलाई प्रस्तुत गर्दै जनताको एकता र तागतको बलमा 2084मा हामी विजय बन्नु नै पर्ने प्रचण्डले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराई सफा टेम्पोमा यात्रा गरिरहेको भेटिएकी छन्। हालै मात्र शिक्षा मन्त्री पदबाट राजीनामा दिएकी उनी सफा टेम्पो चढेको तस्बिर एमालेकै अर्का सांसद तारा लामाले सार्वजनिक गरेका छन्। तामाङले आज फेसबुकमा पोस्ट गरेका तस्बिर 3 दिन अगाडिको हो। लामाका अनुसार जारी संसद अधिवेशनको पहिलो दिनको बैठक सकिएपछि उनी डेरा फर्किनको लागि सांसद भवनको 3 नम्बर गेटमा पठाउ कुरिरहेकी थिइन्। यसैबीच त्यही क्रममा निवर्तमान मन्त्री भट्टराई पनि सांसद बैठकपछि निवास फर्किने क्रममा टेम्पो चढ्दै गरेको उनले देखे। त्यसपछि उनले मोबाइलबाट केही तस्बिरहरू खिचेको समेत बताइएको छ। उनले भने, उहाँको सादगीपन मन परेर मैले नै खिचिरहेको हुँ, उहाँले अन्यथा उहाँले अन्यथा मान्नुहोला कि भनेर 2 दिन सार्वजनिक गरिन अनुमति लिएर आज राखेको हुँ। मन्त्री हुनु अगाडिसम्म पनि भट्टराई सार्वजनिक सवारी साधनमै यात्रा गर्थिन्। मन्त्रीबाट राजीनामा दिएकै दिन उनले आफ्नो सरकारी निवास र सरकारी सवारी परित्याग गरेका थिइन्। भट्टराई नेकपा एमालेका लोकप्रिय नेता स्वर्गीय रविन्द्र अधिकारीकी धर्मपत्नी हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेमा पनि कतिपय यति राम्रा नेताहरू छन् भनेर चर्चा पनि हुने गरेको छ। तर कतिपय नेताहरू दर्शक महानुभावहरू अर्थात् हालका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध हुन्छ। उनले राम्रो काम गरे पनि विरोध हुने गरेको छ, नराम्रो काम गरेको पनि विरोध हुने गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रामाथि प्रहरीले अपमानजनक व्यवहार गरेको छ। आज म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लैजाने क्रममा उनलाई दुवै हातमा हातकडी लगाइएको थियो। प्रहरीले थुनुवाको पोसाकमा गाडीबाट ओर्लेर हातकडी सहित अदालत लैजाँदै गर्दा प्रहरीले उनलाई धकेलेको भिडियो सार्वजनिक भएको छ। मिश्रले हातकडी सहितको हात उठाएर अदालततर्फ नमस्कार गर्न खोजे, तर प्रहरीले उनको हातमै समातेर रोकेको छ। प्रहरीले रोक्दै गर्दा मिश्रले भनेका थिए, अदालतलाई नमस्कार गर्नु परेन भनेका थिए। घटनास्थलमा रहेका राप्रपा केन्द्रीय सदस्य रञ्जन कार्कीले प्रहरीबाट ज्यादतीपूर्ण व्यवहार देखाइरहेको बताएका छन्। राजनीतिक आन्दोलनमा सहभागी भएकै कारणले एउटा प्रमुख दलको वरिष्ठ उपाध्यक्षलाई यो किसिमको व्यवहार गरिनु भर्सनापूर्ण छ, उनले भने। यसअघि पनि मिश्रलाई अदालत ल्याउँदा हातकडी लगाउने गरिएको थियो, तर गाडीबाट ओह्राल्ने बेलामा हातकडी खोल्ने गरिन्थ्यो, तर आज भने गाडीबाट ओर्लिँदा पनि हातकडी नफुकालिएको भिडियो सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, ओली सरकारमाथि चौतर्फी दबाव भएपछि स्वर्णलक्ष्मी सहकारी प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद राई पक्राउ परेकी छन्। आज अदालत उपस्थित गराइँदैछ। कालीमाटी स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा नेपाली काङ्ग्रेसकी सांसद माया राई पक्राउ परेकी छिन्। 8 महिनादेखि सरकारले बचाउँदै आएको थियो। अन्तत नेपाली जनताले चर्को दबाव ओली सरकारमाथि पारेपछि उनी हिजो पक्राउ परेकी हुन्। शनिबार साँझ काठमाडौँबाट पक्राउ परेकी नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई आज आइतबार काठमाडौँ जिल्ला अदालत उपस्थित गराइने भएको छ। उनी विरुद्ध यसअघि नै पक्राउ पर्ची जारी भइसकेको थियो, तर उनलाई पक्राउ नगरेको भन्दै चौतर्फी आलोचना बढेपछि प्रहरीले शनिबार साँझ कपन स्थित घरबाटै पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार राईलाई पनि आज नै अदालत उपस्थित गराउने तयारी छ। रकम अपचलनमा मुद्दा चलाउन सिफारिस भइसकेकाले आइतबार नै अदालत उपस्थित गराउन लागि हो। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। दर्शक महानुभावहरू, स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड रकम हिनामिनामा संलग्न रहेको आरोप लागेको छ। उनी आर्थिक वर्ष 2073, 2074 र आर्थिक वर्ष 2074 र 2075 देखि 2075-76 सम्म उक्त सहकारीको सञ्चालक समितिमा थिइन्। सहकारीको रकम हिनामिनाका सम्बन्धमा प्रहरीले विभिन्न व्यक्ति विरुद्ध गत पुसमै जिल्ला अदालतमा मुद्दा लगेको थियो। प्रहरीको थप अनुसन्धान पनि चलिरहेको छ। सहकारीको रकम हिनामिनामा संलग्न माथि अनुसन्धान सुरु भएदेखि सांसद राई सार्वजनिक कार्यक्रममा देखिएकी थिएनन्। तर दर्शक महानुभावहरू, उनलाई सरकार र प्रहरीको समेत मिलो महत्त्वमा संरक्षण गरिएको भन्ने आरोप समेत लागेको छ। सहकारी ठगी प्रकरण फरारमा नेपाली काङ्ग्रेस सांसद राई सरकारको संरक्षणमा सांसदमै पुगेर हाजिर गरेर बाहिरिन्, तर प्रहरीको घेराले देखेन भनेर चौतर्फी आलोचना समेत भएको थियो। बानेश्वर स्थित सांसद भवन प्रवेश गर्ने गेटहरूदेखि बैठक कक्षसम्म पुग्दा सांसदहरूले कम्तीमा 3 सुरक्षा घेरा पार गर्नुपर्छ। प्राय सबै प्रहरीले सबै सांसदहरूलाई चिनेका पनि हुन्छन्। तर शुक्रबार 8 महिनादेखि फरार एक काङ्ग्रेस सांसद सरासर सांसदभित्र पुग्छिन्, हाजिर गर्छिन् र फर्किन्, प्रहरीले नदेखि चाहिँ गरेको भनेर चौतर्फी आलोचना भएको थियो। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई बचाउने यो सरकारको नीति कस्तो होला? तपाईँहरूले यसबारे के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउवा बीच मध्यरातमा बालुवाटारमा 2 घण्टा भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको हो। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 2 घण्टा दुई नेताहरूबीच छलफल भएको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। उनका अनुसार दुई नेताबीच पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल भएको हो। विशेष गरी पछिल्लो पटक सरकार ढल्ने भन्दै भएका प्रचार र उक्त भ्रम चिर्ने गरी दुई नेताहरूबीच छलफल भएको पौडेलले बताएका छन्। सरकार ढल्छ भन्ने भ्रम प्रचारको कुनै तुक छैन, बाहिर भएको हल्ला जस्तो केही पनि छैन भन्ने नै दुवै नेताबीच मोटामोटी सहमति छ, अर्थमन्त्री विष्णु पौडेलले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र सभापति देउवाले हिजोबाट सुरु भएको संसदको बजेट अधिवेशन पनि छलफल गरेको बताइएको छ। आन्दोलन र शिक्षकहरूका माग सम्बोधन, कक्षा 12 को परीक्षा, बजेट निर्माण, गभर्नर नियुक्त लगायतका विषयमा उनीहरूबीच छलफल भएको थियो। उनीहरू 7:30 बजेदेखि 9:30 बजेसम्म छलफलमा बसेको बताइएको छ। यसैबीच पौडेलले भने बाहिर भएका हल्लामा सत्यता छैन, सरकारले गम्भीर भएर जनताको हितको पक्षमा काम गर्ने र आवश्यक सहजीकरण गर्ने दुवै दलले भन्नेमा दुवै नेता एकमत देखिने हुन्छ। देउबा थाइल्यान्ड भ्रमणमा हुँदा प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगायतले सरकार ढल्ने दावी गरिरहेका थिए। देउवाले हिजो विमानस्थलबाटै सरकारबारे स्पष्टीकरण दिनुभएको थियो। लगत्तै आज प्रधानमन्त्री ओलीसँग भेटेर थप मजबुत भएर काम गर्ने आफू तयार रहेको बताएको उनले बताएका थिए। दर्शक महानुभावहरू, यता भने शिक्षा मन्त्रीलाई विश्वप्रकाश शर्माले सुझाव दिँदै आफैले हालेको संशोधन पल्ट्याउनु समाधान निस्किन्छ भनेका छन्। उक्त संशोधनका विषयहरू हेर्न साथ शिक्षकहरूले उठाएका विषय समाधान गर्न सहज हुने सांसद समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माको भनाइरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षा विज्ञान तथा प्राविधि मन्त्री रघुजी पन्तलाई विद्यालय शिक्षा विधेयकमा आफैले हालेको संशोधन पल्ट्याएर अध्ययन गर्न सुझाव दिएका छन्। विद्यालय शिक्षा ऐन माग गर्दै आन्दोलन र शिक्षकहरूका माग सम्बोधन गर्नुपर्ने ठाउँमा पुगेको शिक्षा मन्त्री पन्तले आफू सांसद हुँदा उक्त विधेयकमाथि राखेको संशोधन पढ्न शर्मालाई आग्रह गरेका छन्। यसैबीच अहिले शिक्षा मन्त्री बन्नुभएका रघुजी पन्तले शिक्षा विधेयकमाथि जे संशोधन हाल्नु भएको थियो त्यही पल्टाएर पढ्न म आग्रह गर्दछु, शर्माले कुराकानी गर्दै भने। संशोधन हाल्ने बेलामा उहाँ सांसद हुनुहुन्थ्यो, अहिले मन्त्री भएको बेलामा मन्त्री भए भन्दैमा त्यो कन्टेन्ट त फेरिएको छैन नि उनले भनेका छन्। उक्त संशोधनका विषयहरू हेर्न साथ शिक्षकहरूले उठाएका विषय समाधान गर्न सहज हुने सांसद समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माको भनाइरहेको छ। यसैबीच शिक्षा मन्त्रीज्यूले आफू सांसद मात्रै रहेको बेलामा जे संशोधन हाल्नु भएको थियो त्यो हेर्ने बित्तिकै समाधान विषय हुन्छ त्यहाँ छन्, शर्माले भनेका छन्। शर्मा सहित अर्का महामन्त्री गगन थापाले हिजो शनिबार मात्रै नेपाल शिक्षक महासंघका नेताहरूसँग संवाद गरेका थिए। संवादका क्रममा उनीहरूले सरकार र महासंघ दुवैले एक आपसमा केही सम्झौता गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। दर्शक महानुभावहरू, यता भने शिक्षक आन्दोलनमा शिक्षकहरूबीच कुटाकुट भएको छ, एकजना घाइते भएका छन्। काठमाडौँमा जारी शिक्षक आन्दोलनमा शिक्षकहरूबीच नै विवाद र कुताकुती हुँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा 45 वर्षीय केशवराज जोशी रहेका छन्। जिल्ला कैलाली धनगढी उपमहानगरपालिका एक घर भएका जोशी धनगढी 12 स्थित श्री दुर्गा आधारभूत माध्यमिक विद्यालयमा पढाउँछन्। प्रहरी वृत्त नयाँ बानेश्वरका अनुसार शनिबार दिउँसो करिब 1 बजे बिजुली बजारमा जारी नेपाल शिक्षक महासंघको आन्दोलनमा आएका जोशी र अन्य शिक्षक बीच आपसी मतभेद भएको थियो। उनलाई अन्दाजी 15-20 जना शिक्षकहरूले कुटपिट गरी घाइते बनाएको प्रहरीको भनाइरहेको छ। उनलाई तत्काल उपचारको लागि मिन भवन स्थित सिभिल अस्पताल ल्याएर उपचार भइरहेको छ। उनी बोल्न सक्ने अवस्थामा भए पनि टाउको र शरीरमा विभिन्न चोट लागेको बताइएको छ। यद्यपि कारण के थियो मतभेद भएको भन्ने दर्शक महानुभावहरू खुलस्त नभएको बताइएको छ। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवाजीले सरकार ढल्दैन भनेपछि प्रचण्ड पुरपुरोमा हात राखेर खुइया गर्दै बसिरहेको केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्छ भनिरहेका बेला र माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रचण्डले अहिले पुरपुरोमा हात राखेर बसिरहेको ओलीले टिप्पणी गरेका छन्। शनिबार दिउँसो संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार ढल्दैन भनिदिएपछि प्रचण्ड थुचुक्क बसेको टिप्पणी गरेका छन्। देउबा थाइल्यान्ड भ्रमणबाट आउने बित्तिकै सरकार ढल्छ भन्नेहरूको मुख बन्द भएको केपी शर्मा ओलीले बताएका छन्। आफूले भिरकिटी मण्डपमा बिहिबार गरेको सम्बोधनबाट प्रधानमन्त्रीले नै आशा मारिसकेका छन् भनेर वाक्य गरिरहेको उल्लेख गरे। यस्ता कुरामा मैले भनिरहन परेन। शेरबहादुर देउबाज्यूले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो। खुइया गरेर पुरपुरमा हात लगाएर फेरि बिचाराहरू प्रचण्ड थचक्क बसे हल्ला गर्नेहरू ओलीले भने त्यति चाहिरहेको रहेछ। शेरबहादुर देउबाज्यूले सरकार ढल्दैन भनेपछि खुत्रुकै खत्र्याकै भएर रहेका छन् र थुचुक्कै परेका छन्, पुरपुरोमा हात लगाएर ओलीले बताएका छन्। उनले सरकार ढल्छ कि भन्ने भ्रम पनि पछि नलाग्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। उनले बरु ढुक्कले आउँदो चुनावको काममा लाग्न सांसदहरूलाई निर्देशन दिएका छन्। हिजोसम्म आगै बल्न खोजेका थिए शेरबहादुर देउबाजी फर्किएर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि, आइपुग्ने बित्तिकै पो ढल्छ कि, ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तो गरेका थिए, पारेका थिए। ढल्यो ढल्यो ढल्यो, अब बाङ्गिसकेको छ, शेरबहादुरजी आइपुगेपछि ढलिहाल्छ भनेर अस्तिका दिन मैले साथीहरूलाई भने यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइहाल्छन्। ओलीले थपे, यसको पछाडि नकुद्नुहोस् है साथीहरू, मिसन 84मा लाग्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, आज आमाको मुख हेर्ने पर्व। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खाना दिई श्रद्धा भक्तिका साथ मनाइँदैछ। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिताभन्दा पनि ठुली आमाकी मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने गरिएको छ। शास्त्रीय परम्परा छ, छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड र तथा पुरोहितलाई सिद्धदान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झिने गर्दछन्। दर्शक महानुभावहरू, आज आमाको मुख हेर्ने दिन अर्थात् आमा मातातीर्थीमा दर्शक महानुभावहरू, तपाईँहरूको आमा हाम्रो आमा सबैको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सुस्वास्थ्य दीर्घायुको कामना आमाहरूको लागि समेत व्यक्त गर्दछौँ। दर्शकले शुभेच्छा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले संसदीय दलको हिजो बसेको बैठकले 4 बुँदे निष्कर्ष निकालेको छ। बानेश्वर स्थित सांसद भवनमा हिजो बसेको बैठकले संसदीय काम र जिम्मेवारीलाई प्राथमिकतामा राखी कुशलता र सक्रियताका साथ कार्य सम्पादन गर्न संसदीय दलको नेता तथा प्रधानमन्त्रीबाट सम्पूर्ण सदस्यलाई निर्देशन गर्न निष्कर्ष निकालेको छ।